नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। पछिल्लो दिनमा हामीले टिएनटी टिभी मार्फत यहाँहरूलाई कोरोना भाइरसको लेटेस्ट अपडेटहरू गराउँदै आएका छौँ। लकडाउनको अवधिमा पनि हामीले यहाँहरूलाई अपडेट गराइ नै रहेका छौँ। हामी विगत 6 दिनदेखि अफिस क्वारेन्टाइनमा छौँ र आशा छ यहाँहरू होम क्वारेन्टाइनमा सुरक्षित साथ बसिरहनु भएको छ र अति आवश्यक काममा बाहेक बाहिर निस्किनु भएको छैन। यदि हजुरहरू बाहिर निस्किनु भएको छ कुनै काम नपरिकन भने हामी यहाँहरूलाई घरमै बस्न अनुरोध गर्छौँ, किन भन्दाखेरि आफू लकडाउन हुनु मात्र एउटा यस्तो उपाय हो जहाँ हामी आफू पनि बाँच्न सक्छौँ र हामी अरूलाई पनि बचाउन सक्छौँ। अब कोरोनाको कुरा गर्दा नेपालको सन्दर्भमा हालसम्म 5 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 5 जना मध्ये एकजना चाहिँ उपचारपछि निको भइसक्नु भएको छ भने 4 जना उपचाररत हुनुहुन्छ। यो बाहेक अहिलेसम्म विश्वभर 6,65,295 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। त्यसै गरी 30,900 जनाको मृत्यु भएको विश्व स्वास्थ्य सङ्गठनको डाटामा छ। त्यसै गरी अहिलेसम्म 1,42,474 जना चाहिँ निको भइसक्नु भएको छ। हाल विश्वमा एक्टिभ केस चाहिँ 4,91,921 रहेको छ र त्यसमध्ये चाहिँ 95% अर्थात् 4,66,692 चाहिँ उहाँहरूको सामान्य अवस्था रहेको छ भने 25,229 जनाको अवस्था अर्थात् 5% अवस्था चाहिँ गम्भीर रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। विश्वमा कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको देश अहिलेसम्म युएसए हो, अमेरिकामा अहिलेसम्म 1,23,780 जनामा चाहिँ कोरोना सङ्क्रमण भएको पुष्टि भइसकेको छ। पछिल्लो 24 घन्टामा मात्रै 202 जना नयाँ सङ्क्रमितहरू थपिएका छन् भने 2,229 जनाको मृत्यु भएको छ। त्यसै गरी दोस्रो प्रभावितमा इटाली रहेको छ, तर मृत्यु हुनेको सङ्ख्या भने युएसएमा भन्दा इटालीमा बढी छ। इटालीमा अहिलेसम्म 92,472 जनामा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ र 10,023 जनाको मृत्यु भएको छ र पछिल्लो 24 घन्टामा कुनै पनि नयाँ केसेसहरू पनि आएका छैनन् भने मृत्यु पनि स्थिर छ। विशेष गरी कोरोना भाइरस चाहिँ चीनको वुहान सहरबाट सुरु भएको हो र चीनको वुहान सहरमा अहिले सबै कुराहरू स्थिर भइसकेको भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि जनाएका छन्। त्यहाँका रेलवेहरू, विद्यालयहरू र हलहरू बिस्तारै चाहिँ खोलिएका छन् र पछिल्लो विगत 24 घन्टामा चाहिँ 45 जना नयाँ केस आएको भनेर छ र 5 जना थप नयाँ मृत्यु भएसँगै 3,300 जना चाहिँ चीनमा कोरोना सङ्क्रमण कारण मृत्यु भएको छ र चाइनामा अहिलेसम्म 81,439 जनामा चाहिँ कोरोनाबाट सङ्क्रमित भएको भन्ने तथ्याङ्क छ। त्यसै गरी स्पेनमा 73,235 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने 5,982 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत मङ्गलबारबाट लकडाउनको घोषणा गरेको थियो र लकडाउनको आज छैटौँ दिन हो र अहिलेसम्ममा भएका जति पनि परीक्षणहरूमा 5 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण भइसकेको छ र 4 जना उपचाररत हुनुहुन्छ। र आज 4 बजे मन्त्री परिषदको बैठक पनि बसिँदैछ ताकि कोरोना रोकथाम तथा नियन्त्रणका लागि थप निर्णयहरू गर्न सकियोस् र लकडाउन पनि लम्ब्याउने कुरा भइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले हामीलाई यसभन्दा अगाडि नै नेपाल पनि कोरोनाको उच्च जोखिममा रहेको भनेर चेतावनी दिइसकेको छ। कोरोना भाइरसको महामारी फैलिन नदिनलाई सरकारले गरेको निर्णयलाई हामीले यसपटक भने समर्थन गर्नुपर्ने आवश्यक रहेको देखिन्छ। किन भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले हामीलाई सेल्फ आइसोलेट भएर बस्ने र पटक पटक साबुन पानीले हात धुने मात्र एउटा यस्तो उपाय हो जुन हामी कोरोना भाइरसबाट बच्न सक्छौँ भनेर पटक पटक हामीलाई भनेको अवस्थामा हामीले सरकारलाई आफू घरभित्र रहेर सेल्फ आइसोलेट भएर र अति आवश्यक काममा बाहेक बाहिर ननिस्केर अहिले हामीले सहयोग गर्नुपर्ने बेला भएको छ र सबैजना घरमा बसिदिनु होला। Stay safe, stay home, stay healthy र हामी निरन्तर अपडेटमा छौँ। हेर्दै गर्नुहोला टिएनटी टिभी।